Hello everyone, welcome or welcome back to my channel. And this is day 7 of 30 days eye makeup series, where I'll be posting eye makeup every day for 30 days, and this is going to be soft smoky eye in peachy brown tone. मैले चाहिँ आफ्नो एउटा आँखामा अलरेडी मेकअप गरिसकेको छु र अर्को आँखामा चाहिँ अप्लाई गर्दैछु concealer to prep my eyes. कन्सिलरलाई म मजाले ब्लेन्ड गर्छु पहिला र ब्लेन्ड गरिसकेपछि त्यसलाई सेट गर्नलाई मैले सी ग्ल्यामको यो Insta Ready powder duo use गर्दैछु। यसको मैले कम्प्याक्ट साइडको पाउडर चाहिँ पफमा लिएर आफ्नो आइलिड्सलाई सेट गर्दैछु। आई मेकअपको लागि चाहिँ मैले आज पिच फिज प्यालेट लिएको छु एलए कलर्सबाट। मैले चाहिँ प्यालेटमा भएको यो लाइटेस्ट ब्राउन सेड लिएँ फ्लफी ब्रसमा र यसलाई चाहिँ as a transition shade use गर्दैछु। ट्रान्जिसन सेडलाई चाहिँ मैले आफ्नो आउटर लिड्स र आउटर भी एरियामा अप्लाई गर्दैछु र त्यसलाई चाहिँ मैले क्रिजभन्दा अलिकति माथि पनि ड्र्याग गरेर ब्लेन्ड गर्दैछु। मेरो चाहिँ हुडेड टाइपको आइलिड्स भएको भएर आँखा खोलेर हेर्दा चाहिँ क्रिजमा भएको आई स्याडो देखिँदैन, त्यसैले मैले यसो गरेको हो। त्यसपछि मैले अर्को ले डाउन ब्रस लिएँ र त्यसमा चाहिँ प्यालेटमा भएको सबैभन्दा डार्केस्ट ब्राउन सेड लिएँ र लिएर त्यसलाई चाहिँ मैले आफ्नो इनर भी एरिया र लिड्समा अप्लाई गर्दछु। लिड्स पनि मैले आउटर पार्टको लिड्समा मात्र अप्लाई गर्छु, इनर पार्टमा ड्र्याग गर्दिनँ त्यो सेडलाई। यो सेडलाई चाहिँ मैले ब्लेन्ड गर्दाखेरि आउटर वान थर्ड एरियामा मात्र ब्लेन्ड गर्छु, इनर पार्टमा ड्र्याग गर्दिनँ। त्यसपछि ट्रान्जिसन सेड अप्लाई गरेको ब्रस लिएर चाहिँ ट्रान्जिसन सेड र यो सेड बिचको हार्स लाइनलाई पनि ब्लेन्ड गरिदिन्छु म। यसरी ब्लेन्ड गर्दा चाहिँ कहिलेकाहीँ हामीले युज गरेको डार्क सेड उडेको जस्तो फिल हुन्छ। त्यस्तो भयो भने चाहिँ म अझ थप्छु कलरलाई र ब्लेन्ड गर्छु। त्यसपछि आई लुकलाई हल्का स्मोकी इफेक्ट दिन र ल्यास लाइनको नजिकैको ब्राउन सेडलाई अलि इन्टेन्सिफाई गर्न चाहिँ एउटा पेन्सिल ब्रसमा मैले ब्ल्याक I shadow लिएँ र outer one third lash line एरियामा त्यसलाई ब्लेन्ड गर्छु र ब्लेन्ड गर्दा चाहिँ आफ्नो क्रिज बसेको एरियाभन्दा माथि चाहिँ त्यसलाई लाँदिनँ। फेरि मैले अघिको डार्क रेडिस ब्राउन सेड थप्छु र त्यसलाई पनि ब्लेन्ड गरिदिन्छु। सबै आई स्याडोलाई मजाले ब्लेन्ड गरिसकेपछि मैले एउटा फ्ल्याट ले डाउन ब्रस लिएँ र त्यसमा यो देखाएको आई स्याडो लिन्छु। लिएर चाहिँ मैले आफ्नो इनर लिड स्पेसमा त्यसलाई अप्लाई गर्छु। लिड्सको सेन्टरमा चाहिँ मैले यो गोल्डन सिमर अप्लाई गर्दैछु मेरो फिङ्गर टिप्स युज गरेर र सिमर र बाहिरको म्याट कलर बिचको हार्स एरियालाई पनि म ब्रसको हेल्पले र फिङ्गरको हेल्पले ब्लेन्ड पनि गरिदिन्छु। त्यसपछि प्यालेटमा भएको यो लाइट सिमर सेडलाई चाहिँ मैले इनर कर्नरमा हाइलाइट गर्नलाई युज गर्दैछु। इनर कर्नरमा हाइलाइट गरिसकेपछि मैले पेन्सिल ब्रसमा ब्ल्याक I shadow लिएर लोवर ल्यास लाइनमा स्मज गर्छु र त्यसलाई ब्लेन्ड गर्नलाई चाहिँ मैले लाइट ब्राउन सेड र ब्राउन सेड मिक्स गरेर युज गर्दैछु। अब चाहिँ मैले ल्यासेसलाई कर्ल गर्छु with help of curler र त्यसपछि I'm going to apply some mascara र मैले यहाँ चाहिँ लियोन ब्युटीको मस्कारा युज गरेको छु। मस्कारा चाहिँ मैले आफ्नो अप्पर र लोवर दुवै ल्यास लाइनमा अप्लाई गर्छु। मस्कारा एप्लिकेसन पछि I look त कम्प्लिट भयो, but if you want, and then you can go ahead and apply false lashes as well. For the brows, I'm not going to fill them, but just I'm going to apply some brow mascara, and here is the complete makeup look. Face makeup चाहिँ मैले अफ क्यामेरा नै गरेको छु। मलाई चाहिँ यो I look हल्दी, मेहेन्दी, सङ्गीत फङ्सनको लागि चाहिँ अप्रोप्रिएट जस्तो लाग्छ, but you can carry on this eye look for parties as well. मन पऱ्यो भने चाहिँ don't forget to give this video thumbs up and see you tomorrow. Bye.